पछिल्लो समय पारस शाह र हिमानी शाह बीचको सम्बन्धको विषयमा विभिन्न अड्कलबाजी र अन्दाजहरू गरिए। अन्दाज र अड्कलबाजीकै बीच पछिल्लो समय पारस र हिमानीकी छोरी पूर्णिका शाहको एउटा रमाइलो सवाल जवाफ यतिखेर सामाजिक सञ्जालमा भाइरल छ। आज हामी यही सवाल जवाफको विषयमा यो भिडियो बनाउँदैछौँ। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। राजतन्त्र ढलेपछि आम नागरिकमा परिणत भएको पूर्व राज परिवारप्रति अहिले पनि जनचासो उत्तिकै छ। पछिल्लो समय युवा पुस्तामा चर्चा कमाइरहेकी पूर्व राज परिवार सदस्य हुन् पूर्णिका शाह। पूर्व युवराज पारस शाह र युवराज्ञी हिमानीकी जेठी छोरी पूर्णिका अहिले अध्ययनका क्रममा थाइल्यान्डमा छिन्। इन्टरनेसनल बिजनेसमा स्नातक अध्ययनरत उनी सामाजिक सञ्जालमा आफ्नो तस्बिर र स्ट्याटसहरू अपडेट गरिरहन्छन्। 19 वर्षमा हिँडिरहेकी पूर्णिका अहिले धेरै कुरा बुझ्ने भइसकिन्। सामाजिक सञ्जालमा फलोवर्सहरूले उनलाई शालीन र बौद्धिक भनेर प्रशंसा गर्ने गर्छन्। पूर्णिकाले हालै फलोवर्सहरूसँगको अन्तर्क्रियामा आफ्नो निजी जीवनका केही रहस्य उद्घाटन गरेकी छन्। उनले आफू प्रेममा रहेको सङ्केत गरेकी छिन्। क्युहो नामक वेबसाइटमा एकाउन्ट खोलेकी पूर्णिकाले त्यहाँ प्रश्नकर्ताहरूका 48वटा प्रश्नको जवाफ दिएकी छिन्। यो यस्तो वेबसाइट हो जसमा व्यक्तिका निजी जीवनसँग सम्बन्धित वा अरू विषयमा जे पनि प्रश्न सोध्न सकिन्छ। खास गरी टिनएजका केटीहरूमा यो वेबसाइट लोकप्रिय छ। एक प्रश्नकर्ताले पूर्णिकालाई तपाईँको ड्रिम बोय कस्तो हुनुपर्छ भनी सोधेका थिए। यसमा पूर्णिकाले जवाफ दिएकी छन्, मलाई लाग्छ मैले आफ्नो ड्रिम बोय भेटिसकेँ। पूर्णिकालाई एउटा नमिठो प्रश्न पनि सोधिएको छ, तपाईँका बुबा र हजुरबुवाले वीरेन्द्रको सम्पूर्ण परिवारको हत्या किन गरे? एकजनाले सोधे। त्यसलाई पूर्णिकाले जवाफ फर्काएकी छिन्, यदि तपाईँलाई यो कुरा साँचो लाग्छ भने मलाई किन फलो गर्नुहुन्छ? पूर्णिकाले राजनीतिमा आफ्नो रुचि नरहेको समेत बताएकी छिन्। पढाइ सिद्ध्याएपछि सधैँका लागि नेपाल फर्किने उनको भनाइ छ। साथै भविष्यमा कुनै आध्यात्मिक कार्यमा संलग्न हुने योजना पनि उनले सुनाएकी छन्। पूर्णिकासँगका अन्य केही रमाइलो प्रश्न उत्तरहरू हामीले यो भिडियोमा समेट्ने प्रयास गरेका छौँ। पूर्णिकालाई यस्तो प्रश्न सोधिएको छ, धेरै नेपाली केटीहरू तपाईँका भाइ हृदयेन्द्रप्रति हुरुक्क हुन्छन्, उनको बारेमा टिकटक भिडियो बनाउँछन्, दिउँसै सपना देख्छन्, आफ्नो प्रोफाइल पिक्चर परिवर्तन गर्छन्, तिनीहरूलाई तपाईँको सन्देश के छ? यसमा पूर्णिका भन्छन्, सबैको माया र साथलाई हामी कदर गर्दछौँ। त्यस्तै अर्को प्रश्नकर्ताको प्रश्न छ, तपाईँको प्रेरणाको स्रोत को हो? यसमा पूर्णिका भन्छन्, मेरी आमा। यस्तै अर्का प्रश्नकर्ताले उनलाई सोधेका छन्, तपाईँको सबैभन्दा ठुलो शक्ति के हो र तपाईँ तनाव र दबावलाई कसरी सामना गर्नुहुन्छ? यसमा उनले भनेकी छन्, मेरी आमा नै मेरो सबैभन्दा ठुलो शक्ति हुनुहुन्छ। उहाँले सधैँ मलाई राम्रो मान्छे बन्न प्रोत्साहन गर्नुभयो। यस्तै अर्को प्रश्न छ, तपाईँले कहिले कसैलाई थप्पड हान्नुभएको छ? यस प्रश्नमा उनले उत्तर दिएकी छन्, हानेकी छु। यस्तै अर्को प्रश्न पनि उनलाई छ, रोमान्टिक फिल्म कि हरर फिल्म रुचाउनुहुन्छ? यसमा उनले उत्तर दिएकी छिन्, हरर फिल्म रुचाउँछु। यस्तै थाइल्यान्डमा तपाईँ कुन कारमा यात्रा गर्नुहुन्छ भन्ने र कतिवटा कार छन् भन्ने प्रश्न सोधेका एकजना प्रश्नकर्तालाई उनले उत्तर दिएकी छन्, मसित कार छैन, म सार्वजनिक सवारी साधनमा यात्रा गर्छु। त्यस्तै उनलाई अर्को प्रश्नकर्ताले सोधेका छन्, तपाईँ आफ्ना भाइबहिनीसँग कतिको झगडा गर्नुहुन्छ? यसमा उनले भनेकी छन्, हामी त कुकुर र बिरालो जस्तै झगडा गरिरहन्छौँ। यस्तै अर्को प्रश्नकर्ताको प्रश्नमा पनि उनले के भनेकी छन् भने, तपाईँको चम्किलो त्वचाको रहस्य के हो भन्ने प्रश्नमा उनले उत्तर दिएकी छिन्, स्न्यापच्याट फिल्टर। यस्तै अर्को प्रश्नकर्ताले तपाईँले आफ्नो भाइका फ्यान गर्लहरूको टिकटक हेर्नुभएको छ भनेर सोधेको छन्। त्यस्तै उनले उत्तर दिएका छन्, हेरेको छु, क्युट छ। यस्तै तपाईँ शाकाहारी हो भन्ने प्रश्नमा उनले भनेकी छिन्, अहिले होइन, भविष्यमा हुन्छु होला। त्यस्तै तपाईँको भाइ बहिनीको सबैभन्दा राम्रो गुण के हो भन्नेमा उनले उत्तर दिएकी छन्, उनीहरूको हृदय कोमल छ। त्यस्तै अर्को प्रश्नकर्ताले सोधेका छन्, तपाईँ कहिले एकान्तमा रुनुभएको छ? पूर्णिकाले भन्छन्, रोएको छु। त्यस्तै अर्को प्रश्नकर्ता, मैले तपाईँका बारेमा दुईवटा कुरा सुनेको छु, तपाईँले संस्कृत पढ्नुभएको छ र तपाईँलाई नेपाली भाषामा राम्रो राम्रा कविता लेख्न आउँछ, यी कुरा सत्य हुन्? त्यसमा उनले भनेकी छिन्, म संस्कृत जान्दिनँ र नेपाली भाषामा कविता पनि लेख्दिनँ।
पछिल्लो समय पारस शाह र हिमानी शाह बीचको सम्बन्धको विषयमा विभिन्न अड्कलबाजी र अन्दाजहरू गरिए। अन्दाज र अड्कलबाजीकै बीच पछिल्लो समय पारस र हिमानीकी छोरी पूर्णिका शाहको एउटा रमाइलो सवाल जवाफ यतिखेर सामाजिक सञ्जालमा भाइरल छ। आज हामी यही सवाल जवाफको विषयमा यो भिडियो बनाउँदैछौँ। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। राजतन्त्र ढलेपछि आम नागरिकमा परिणत भएको पूर्व राज परिवारप्रति अहिले पनि जनचासो उत्तिकै छ। पछिल्लो समय युवा पुस्तामा चर्चा कमाइरहेकी पूर्व राज परिवार सदस्य हुन् पूर्णिका शाह। पूर्व युवराज पारस शाह र युवराज्ञी हिमानीकी जेठी छोरी पूर्णिका अहिले अध्ययनका क्रममा थाइल्यान्डमा छिन्। इन्टरनेसनल बिजनेसमा स्नातक अध्ययनरत उनी सामाजिक सञ्जालमा आफ्नो तस्बिर र स्ट्याटसहरू अपडेट गरिरहन्छन्। 19 वर्षमा हिँडिरहेकी पूर्णिका अहिले धेरै कुरा बुझ्ने भइसकिन्। सामाजिक सञ्जालमा फलोवर्सहरूले उनलाई शालीन र बौद्धिक भनेर प्रशंसा गर्ने गर्छन्। पूर्णिकाले हालै फलोवर्सहरूसँगको अन्तर्क्रियामा आफ्नो निजी जीवनका केही रहस्य उद्घाटन गरेकी छन्। उनले आफू प्रेममा रहेको सङ्केत गरेकी छिन्। क्युहो नामक वेबसाइटमा एकाउन्ट खोलेकी पूर्णिकाले त्यहाँ प्रश्नकर्ताहरूका 48वटा प्रश्नको जवाफ दिएकी छिन्। यो यस्तो वेबसाइट हो जसमा व्यक्तिका निजी जीवनसँग सम्बन्धित वा अरू विषयमा जे पनि प्रश्न सोध्न सकिन्छ। खास गरी टिनएजका केटीहरूमा यो वेबसाइट लोकप्रिय छ। एक प्रश्नकर्ताले पूर्णिकालाई तपाईँको ड्रिम बोय कस्तो हुनुपर्छ भनी सोधेका थिए। यसमा पूर्णिकाले जवाफ दिएकी छन्, मलाई लाग्छ मैले आफ्नो ड्रिम बोय भेटिसकेँ। पूर्णिकालाई एउटा नमिठो प्रश्न पनि सोधिएको छ, तपाईँका बुबा र हजुरबुवाले वीरेन्द्रको सम्पूर्ण परिवारको हत्या किन गरे? एकजनाले सोधे। त्यसलाई पूर्णिकाले जवाफ फर्काएकी छिन्, यदि तपाईँलाई यो कुरा साँचो लाग्छ भने मलाई किन फलो गर्नुहुन्छ? पूर्णिकाले राजनीतिमा आफ्नो रुचि नरहेको समेत बताएकी छिन्। पढाइ सिद्ध्याएपछि सधैँका लागि नेपाल फर्किने उनको भनाइ छ। साथै भविष्यमा कुनै आध्यात्मिक कार्यमा संलग्न हुने योजना पनि उनले सुनाएकी छन्। पूर्णिकासँगका अन्य केही रमाइलो प्रश्न उत्तरहरू हामीले यो भिडियोमा समेट्ने प्रयास गरेका छौँ। पूर्णिकालाई यस्तो प्रश्न सोधिएको छ, धेरै नेपाली केटीहरू तपाईँका भाइ हृदयेन्द्रप्रति हुरुक्क हुन्छन्, उनको बारेमा टिकटक भिडियो बनाउँछन्, दिउँसै सपना देख्छन्, आफ्नो प्रोफाइल पिक्चर परिवर्तन गर्छन्, तिनीहरूलाई तपाईँको सन्देश के छ? यसमा पूर्णिका भन्छन्, सबैको माया र साथलाई हामी कदर गर्दछौँ। त्यस्तै अर्को प्रश्नकर्ताको प्रश्न छ, तपाईँको प्रेरणाको स्रोत को हो? यसमा पूर्णिका भन्छन्, मेरी आमा। यस्तै अर्का प्रश्नकर्ताले उनलाई सोधेका छन्, तपाईँको सबैभन्दा ठुलो शक्ति के हो र तपाईँ तनाव र दबावलाई कसरी सामना गर्नुहुन्छ? यसमा उनले भनेकी छन्, मेरी आमा नै मेरो सबैभन्दा ठुलो शक्ति हुनुहुन्छ। उहाँले सधैँ मलाई राम्रो मान्छे बन्न प्रोत्साहन गर्नुभयो। यस्तै अर्को प्रश्न छ, तपाईँले कहिले कसैलाई थप्पड हान्नुभएको छ? यस प्रश्नमा उनले उत्तर दिएकी छन्, हानेकी छु। यस्तै अर्को प्रश्न पनि उनलाई छ, रोमान्टिक फिल्म कि हरर फिल्म रुचाउनुहुन्छ? यसमा उनले उत्तर दिएकी छिन्, हरर फिल्म रुचाउँछु। यस्तै थाइल्यान्डमा तपाईँ कुन कारमा यात्रा गर्नुहुन्छ भन्ने र कतिवटा कार छन् भन्ने प्रश्न सोधेका एकजना प्रश्नकर्तालाई उनले उत्तर दिएकी छन्, मसित कार छैन, म सार्वजनिक सवारी साधनमा यात्रा गर्छु। त्यस्तै उनलाई अर्को प्रश्नकर्ताले सोधेका छन्, तपाईँ आफ्ना भाइबहिनीसँग कतिको झगडा गर्नुहुन्छ? यसमा उनले भनेकी छन्, हामी त कुकुर र बिरालो जस्तै झगडा गरिरहन्छौँ। यस्तै अर्को प्रश्नकर्ताको प्रश्नमा पनि उनले के भनेकी छन् भने, तपाईँको चम्किलो त्वचाको रहस्य के हो भन्ने प्रश्नमा उनले उत्तर दिएकी छिन्, स्न्यापच्याट फिल्टर। यस्तै अर्को प्रश्नकर्ताले तपाईँले आफ्नो भाइका फ्यान गर्लहरूको टिकटक हेर्नुभएको छ भनेर सोधेको छन्। त्यस्तै उनले उत्तर दिएका छन्, हेरेको छु, क्युट छ। यस्तै तपाईँ शाकाहारी हो भन्ने प्रश्नमा उनले भनेकी छिन्, अहिले होइन, भविष्यमा हुन्छु होला। त्यस्तै तपाईँको भाइ बहिनीको सबैभन्दा राम्रो गुण के हो भन्नेमा उनले उत्तर दिएकी छन्, उनीहरूको हृदय कोमल छ। त्यस्तै अर्को प्रश्नकर्ताले सोधेका छन्, तपाईँ कहिले एकान्तमा रुनुभएको छ? पूर्णिकाले भन्छन्, रोएको छु। त्यस्तै अर्को प्रश्नकर्ता, मैले तपाईँका बारेमा दुईवटा कुरा सुनेको छु, तपाईँले संस्कृत पढ्नुभएको छ र तपाईँलाई नेपाली भाषामा राम्रा राम्रा कविता लेख्न आउँछ, यी कुरा सत्य हुन्? त्यसमा उनले भनेकी छिन्, म संस्कृत जान्दिनँ र नेपाली भाषामा कविता पनि लेख्दिनँ छ। यस्तै तपाईँ शाकाहारी हो भन्ने प्रश्नमा उनले भनेकी छिन्, अहिले होइन, भविष्यमा हुन्छु होला। त्यस्तै तपाईँको भाइ भाइबहिनीको सबैभन्दा राम्रो गुण के हो भन्नेमा उनले उत्तर दिएकी छन्, उनीहरूको हृदय कोमल छ। त्यस्तै अर्को प्रश्नकर्ताले सोधेका छन्, तपाईँ कहिले एकान्तमा रुनुभएको छ? पूर्णिकाले भन्छन्, रोएको छु। त्यस्तै अर्को प्रश्नकर्ता, मैले तपाईँका बारेमा दुईवटा कुरा सुनेको छु, तपाईँले संस्कृत पढ्नुभएको छ र तपाईँलाई नेपाली भाषामा राम्रा राम्रा कविता लेख्न आउँछ, यी कुरा सत्य हुन्? त्यसमा उनले भनेकी छिन्, म संस्कृत जान्दिनँ र नेपाली भाषामा कविता पनि लेख्दिनँ।